गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौला। देवी तिम्रा चरणको सेवा गरौँला, देवी तिम्रा चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौला, ओ भक्ति गङ्गा स्नान गरी पार तरौला। धेरै दुःख कष्ट सही आए शरणमा, धेरै दुःख कष्ट सही आए शरणमा, मलाई बास देऊ आमा तिम्रो चरणमा, मलाई बास देऊ आमा तिम्रै चरणमा। देवी तिम्रा चरणको सेवा गरौँला, देवी तिम्रा चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौला, ओ भक्ति गङ्गा स्नान गरी पार तरौला। यो पापी संसारबाट पार लगाऊ, यो पापी संसारबाट पार लगाऊ, मानवका हृदयमा भक्ति लगाऊ, मानवका हृदयमा भक्ति जगाऊ। देवी तिम्रा चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौला। ठुलो दुःख कष्ट मानी हाँस्न सिकाइदे, ठुलो दुःख कष्ट मानी हाँस्न सिकाइदे, मालिक होइन सेवा बन्ने बानी बसाइदे, मालिक होइन सेवा बन्ने बानी बसाइदे। देवी तिम्रा चरणको सेवा गरौँला, देवी तिम्रा चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौला, ओ भक्ति गङ्गा स्नान गरी पार तरौला, ओ भक्ति गङ्गा स्नान गरी पार तरौला।
जगत जननी दुर्गा माताको
जय।
अब भगवती माताको महिमा अनन्य छ। आमाको यदि सच्चा कृपा भयो भने त्यो कृपा कतिखेर बर्सिन्छ थाहा हुँदैन, तर पात्र चाहिँ बनेर हिँडिराख्नु पर्छ। आमाले कतिखेर कृपा गर्नुहुन्छ, कुन बेला भगवती माताले करुणा गर्नुहुन्छ, कतिखेरको समयमा आमाले हामीलाई अन्तर्निहित गर्नुहुन्छ थाहा हुँदैन। त्यसैले पात्र चाहिँ जरुर बनिनु पर्छ। एउटा कथा सुनाउनुहुन्छ यस बारेमा। अब पूर्वकालमा व्यासजीले भन्नुभयो, देवीको मन्त्रको महिमा कति धेरै छ राजन, आमाको शक्ति कति छ जनमेजय, लौ सुन भनेर भन्नुहुन्छ। कौशलेषु द्विज कच्ची देवदत्ते विश्रुता, अनपत्यास कारिष्टि पुत्राय विधिपूर्वकम।
तार बल्दैन।
पूर्वकालमा, प्राचीन कालमा कौशल नाम गरेका एकजना, कौशल नाम गरेको देशमा देवदत्त नाम गरेका एकजना ब्राह्मण रहनुहुन्थ्यो। ध्यान दिनु है। ती कौशल देशका राजा थिए जसको नाम थियो देवदत्त। र यी देवदत्त बडा ब्राह्मण हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो, वेद वेदाङ्ग शास्त्र सबै कुराहरू याद गर्नुभएको थियो। यिनले सबै कुराहरू याद गरेका थिए ब्राह्मण। दुई चार वर्ष भयो हुर्किँदै गए, जाँदै गए, कर्महरू गर्दै गर्दै जाँदा
आएकै छैन। यहाँ सेतो अलि उज्यालो बल्छ कि
र साराहरू कर्महरू गर्दै गर्दै जाँदा पत्नी पनि थिइन्। यी देवदत्तकी पत्नीको नाम थियो रोहिणी। देवदत्तकी पत्नीको नाम थियो रोहिणी, बडा राम्रो सुन्दर नाम थियो। तर यिनको घरमा सन्तान भएन, छोराछोरी भएन।
किन राम्रो लागेन? कहाँ छुट्यो कि? ए यता चाहिँ लगाएकै रहेनछ, यता चाहिँ लगाएकै रहन्छ। गणेश गुरुलाई भन्नु त जाऊ त, फोन गर त, त्यो तार नलाइकन हिँडेछन् कि गणेश।
त्यसो भएको हुनाले यहाँनिर के थियो त भनेर भन्दा आज उहाँको घरमा सन्तान थिएनन् देवदत्तको घरमा। जब देवदत्त ब्राह्मणको घरमा सन्तान भएनन्, छोराछोरी भएनन्,
उतापट्टि छ भाइ, त्यो अर्को छोडिदेऊ न भाइ, त्यो अर्को गुरुलाई बोलाइदिनु।
देवदत्त नाम गरेका यी ब्राह्मणको घरमा,
छोडिदिनु बुवा, तपाईँ छोडिदिनु।
देवदत्त ब्राह्मणका घरमा पत्नी रोहिणी विवाह गरेको 2-4 वर्ष भयो, तर छोराछोरी भएन। छोराछोरी नभए पछाडि मनमा पीर भयो। तर छोराछोरी नहुँदा पनि पुत्र प्राप्ति गर्ने केही यज्ञ छन्, विधिविधान छन्, मन्त्रतन्त्रहरू छन्, हुने रहेछन् भने यज्ञ यज्ञादि दान धर्म गरेर भए पनि सन्तान प्राप्त गर्नुपर्छ। यो कुरो सही हो। र यिनले एउटा यज्ञ गरे जसलाई भनिन्छ पुत्रेष्टि यज्ञ गर्न चाहे। त्यो यज्ञमा अनेक प्रकारका अग्निहोत्र, सुहोत्र, याज्ञवल्क्य, बृहस्पति, गोभिल, पैलमुनि, अनेक अनेक ब्राह्मणहरूलाई चार वेद वेदाङ्गहरू पाठ गर्ने ब्राह्मणहरू नियुक्ति गरे देवदत्तले। सम्पत्ति अथाह थियो, सन्तान थिएन। सम्पत्ति वैभव धेरै थियो, सम्पत्ति वैभव धेरै थियो, अब सन्तान थिएनन्। सन्तान नभइसके पछाडि यी ब्राह्मणले यज्ञ गर्न चाहे, केही दान गरौँ, केही पुण्य गरौँ, केही दान पुण्य धर्मले गर्दा पनि हरेक चिजहरूमा रुकावट भएका थिए भने त्यहाँबाट अवश्य पार पाइन्छ। शास्त्रहरूले यो कुराको पनि निर्णय गरेका छन्, अवश्य निर्णय गरेका छन् भनेर सारा आँगनमा यज्ञ मण्डप बनाइयो, पुत्रेष्टि यज्ञ सुरु भयो सन्तान प्राप्तिको लागि। त्यतिखेर सामवेद पाठ गर्नको लागि चाहिँ गोभिल नाम गरेका ब्राह्मणलाई नियुक्ति गरिएको रहेछ। कुन वेद पाठ गर्न? सामवेद पाठ गर्नको लागि गोभिल नाम गरेका ब्राह्मण रहेछन्। अनि क्रमशः यज्ञमा कसैले वेद पाठ गरिरहेका थिए, कसैले केही उच्चारणहरू गरिरहेका थिए। सामवेद पाठ गर्ने गोभिल ब्राह्मणलाई हाई आएछ। आउँछ हाई, जसलाई पनि आउन सक्छ, तपाईहरुलाई पनि हाई आउन सक्छ। राति निन्द्रा पुगेन भने हाई आउन सक्छ, अल्छी लाग्न सक्छ। यी सामवेद पाठ गर्दै गरेका गोभिल ब्राह्मणले सारस्वर सहित सामवेद पाठ गर्दै थिए, एकैचोटि हाई आयो।
हाई आउँदाखेरि जो वेदको मन्त्र उच्चारण गर्दै थिए त्यो स्वर भङ्ग भयो। के भयो? बोले स्वर भङ्ग भयो, मन्त्र उच्चारणमा अशुद्ध भयो। तर जुन देवदत्त ब्राह्मणले पुत्रेष्टि कामनाको लागि यज्ञ गराउँदै थिए, ऊ खुद मन्त्र जान्नेवाला थिए, उनी स्वयं आफै पनि मन्त्र जान्नेवाला थिए। अनि यो गोभिल नाम गरेका ब्राह्मणले यो मन्त्र अशुद्ध उच्चारण गरेको देख्दाखेरि ती ब्राह्मण आफै रिसाए, ती ब्राह्मण आफै झर्किए, गाली गरे, यही मूर्ख भनेर भनेछन् पण्डितलाई। घरमा वेद पढ्दै गरेका थिए सामवेद, यही मूर्ख भनेर भने। के भयो? मन्त्र अशुद्ध भयो भनेर भने। हुन्छ त नि भने गोविलले पनि झ्वाकिएर, मैले आफै जानी जानी अरे मन्त्र मन्त्र हो, मैले पढिराखेकै छु, अब बिचमा आइआयो त मन्त्र अशुद्ध भएको छैन, अशुद्ध सुनेका मात्रै हो। होइन, तिमी मूर्ख हौ, तिमी मूर्ख हौ। यो के भयो भने मन्त्र अशुद्ध पढ्यौ तिमीले भनेर मूर्ख भनेर रिसाएर मूर्ख सम्बोधन गरे। त्यतिखेर ती गोविल ब्राह्मणले भने, प्राणीहरूको श्वास फेर्ने, श्वास रोक्न कहिले कहिले कठिन हुन्छ सबैलाई पनि, कहिले कहिले खाँदा खाँदै अड्किएर पनि मान्छे मर्छन्। म पनि त पढ्दा पढ्दै हाई आयो, आखिर मेरो देश के छ, मलाई मूर्ख भन्ने, घरमा यज्ञ गर्ने अनि ब्राह्मणलाई गाली गर्ने, म तँलाई श्राप दिन्छु। बोले के तैँले पुत्रेष्टिको लागि यज्ञ गराएको होइन, तेरो मूर्ख, तेरो पुत्र महामूर्ख होस्, मलाई मूर्ख भन्ने, तेरो पुत्र महामूर्ख होस् भनेर श्राप दिए वेद पाठ गर्दै गरेका ब्राह्मणले। तर यो कर्म के यज्ञ थियो? बोले सकाम यज्ञ थियो, निष्काम थिएन। सकाम यज्ञ गर्दाखेरि कहीँ गल्ती त्रुटि भयो भने दण्ड त पाइन्छै भन्छ। त्यसैले कर्म सकेसम्म निष्काम कर्म गर्नुपर्दछ। भक्ति मार्गमा लाग्नेहरूले कुनै माग नमागिकन दान धर्म कुनै पनि भगवत सेवा गर्यो भने त्यसबाट भगवानले हामीलाई कहीँ त्रुटि भयो भने पनि क्षमा दिनुहुन्छ। यहाँ त पुरा विवाद भयो दुवैजना ब्राह्मणहरूमा। त विवाद हुँदाखेरि के भयो, मलाई मूर्ख भन्ने, हे देवदत्त तेरो पुत्र महामूर्ख हुनेछ भनेर औलो ठड्याइदिए ब्राह्मणले। अब यसरी औलो ठड्याइसके पछाडि यस्तो श्राप सुनेर देवदत्तको मन विचलित भयो। यज्ञ गर्दै थिए पुत्र त उत्पत्ति हुन्छ नि, किनभने उनको यज्ञ नै पुत्रेष्टि यज्ञ थियो, छोरो त हुन्छ, तर एउटा कुरो अप्ठ्यारो पर्यो के मूर्ख पुत्र भयो भने माता पितालाई कहिले शान्ति मिल्दैन। मूर्ख पुत्र त पुत्रम छ, मूर्ख पुत्र हुनुभन्दा त पुत्र नभएकै राम्रो अरे देवी भागवतले भन्छ। किन के हुन्छ अरे? मूर्ख पुत्र त पुत्रम त्वं परम वेद विदो विदुः तथापि ब्राह्मणो मूर्ख सर्वेषां निन्देव हि। दुईटा व्यक्ति, दुष्ट व्यक्ति र मूर्ख सन्तान हुनुभन्दा सन्तानहीन हुनु नै राम्रो। किन भनेर भन्दा तिनीहरूलाई पालन गर्नाले पालन गर्नेलाई पनि मृत्युभन्दा पनि धेरै कष्ट जीवन व्यतीत गर्नुपर्छ। मूर्खलाई पाल्न गाह्रो छ, दुष्टलाई पनि पालन पोषण गर्न गाह्रो छ। कसैका घरमा मूर्ख पुत्र र दुष्ट पुत्र भयो भने साह्रै गाह्रो हुन्छ। कतिखेर घर छोड्ने, कहाँ के गर्ने, कतिखेर के गरिदिने हो भगवान, सारा जीवन उनीहरूकै यादमा बिताउनु पर्ने हुन्छ, के गर्नु? त्यसैले यिनले पनि भने तथापि ब्राह्मणो मूर्ख सर्वेषां निन्देव हि। त्यसैले अब म के गरौँ, कसो गरौँ? किनभने बरु ब्राह्मण बेगर श्राद्ध गर्नु, बरु कुश बेगर श्राद्ध गर्दा हुन्छ, चल्छ। यहाँ देवी भागवतले भनेको कुनै दिन श्राद्ध गर्न आँट्यो, कुश भेटिएन भने पनि त्यो अभाव थाहा हुन्छ अरे पितृहरूलाई, छैन भन्छ, चाहिन्छै भन्ने होइन। बरु कुशै बिना पनि श्राद्ध गर्दा हुन्छ, बरु ब्राह्मण बिना नि यज्ञ गर्दा श्राद्ध गर्दा हुन्छ। तर यदि मेरो घरमा अब यो यज्ञले मूर्ख पुत्र उत्पन्न भयो भने अनि यसलाई त अरू केही, मूर्खलाई त भोजन बाहेक अरू केही दिनु हुँदैन। हरेक मान्छेहरू ज्ञानवान धार्मिक सज्जन चाहन्छन्, मूर्ख कसैले पनि चाहँदैनन्। म पण्डित, मेरो छोरो मूर्ख भयो भने भोलि समाजमा कसरी मुख देखाएर हिँड्नु? जे भनिहाले, आवेशमा आएर भनिहाले, फ्याट्ट वचन बोलिहाले, क्रोधले हेर्नुहोस् त कहाँसम्म गरायो। र तुरुन्त ब्राह्मणका पाउ पकडे देवदत्तले गोभिलको, गुरुजी माफ गरिदिनुहोस् मलाई, मबाट भुल भयो, मैले घरमा यज्ञ गर्न बोलाएर म जान्ने आफै पण्डित भएँ, मैले तपाईँलाई मूर्ख भने, तर म हजुरसँग वचनबद्ध गर्दछु। बोले के? तपाईँले जुन श्राप दिनुभएको छ तेरो छोरो महामूर्ख होस् भनेर, यसमा केही पुनर्विचार गरिदिनुहोस् भनेछ। देवदत्त मापमा लाग्यो, अप्ठ्यारो लाग्यो। देवदत्तले भने यसमा केही न केही पुनर्विचार गरिदिनुहोस् न गुरुदेव। अब यति भनेर हात जोडिसके पछाडि गोभिलको मन पग्लियो। ती ब्राह्मणले जुन श्राप दिए नि, उनले पनि आवेशमा आएर दिए, बिचरा उनको पनि के गल्ती छ? एउटा कुरो तपाईँहरूलाई भन्छु, कुनै दिन घरमा यज्ञ गर्नुभयो भने, ब्राह्मणहरूलाई बोलाउनु भयो भने अश्रद्धा प्रकट गर्नु हुँदैन। अश्रद्धा गर्नुभयो भने त्यो उल्टो फल तपाईँलाई जान्छ। श्रद्धा गर्नुभयो भने ब्राह्मणले गल्ती गरिहाल्यो भने पनि त्यो फल ब्राह्मणलाई नै मिल्छ, तपाईँलाई मिल्दैन। पढे कि पढेन, पान्दा पो पल्टा कि यहाँ त्यहाँ भनेर भन्नुभयो भने तपाईँलाई पनि त्यसको पापको भागीदारी जेसुकै गर्नु नि। मैले त दक्षिणा काम हो, मैले त श्रद्धा गर्छु, अन्तिममा सम्मान गर्छु नि, त यिनले यदि गल्ती गर्यो भने उनीलाई दण्ड मिल्छ नि भनेर खुब श्रद्धापूर्वक यज्ञ गर्नुहोस्, त्यो यज्ञबाट सफलता प्राप्त हुन्छ। शङ्का गर्ने होइन। उनीहरूलाई नि दोष लाग्यो, उनीहरूलाई नि, किन तपाईँलाई त के थाहा, अनभिज्ञ हुनुहुन्छ, न मन्त्र आउँछ न विधि आउँछ न कर्मकाण्ड आउँछ, जिम्मा दिने काम तपाईँलाई हो, किनकि अन्तिममा श्रद्धा गर्नुहुन्छ। त्यही भएको हुनाले आज यहाँ घरमा यज्ञ गर्दै नगर्नु, गर्यो भने कहिल्यै शङ्का नगर्नु, यता बिग्रियो कि उता बिग्रियो। ब्राह्मणलाई जग हुन त कहिले पनि ब्राह्मणले जहिले दोषै मात्रै पाउँछ। त्यसैले यहाँनिर के भन्नुहुन्छ, आज मेरो यस्तो पुत्र भयो भने नराम्रो हुन्छ, केही पुनर्विचार गरिदिनुहोस् भन्दा गोभिललाई माया लाग्यो, ठिकै छ, आवेशमा आएर दिइहालेँ। सुन हे देवदत्त, बोले के हो, तिम्रो छोरो जन्मिँदा चाहिँ मूर्ख नि हुन्छ, पछि गएर आमाको भक्ति गर्छ, आमाको भक्ति गरेर महाविद्वान हुनेछ, जगदम्बिकाको भक्त हुन्छ, तर सुरुमा चाहिँ यसको बोली आउँदैन, लाटै हुन्छ। अब मैले श्राप दिइहालेँ, यज्ञ हुँदैछ, त्यो श्राप दिएको हुनाले तिम्रो छोरो बोल्न सक्दैन, बोली चाहिँ आउँदैन, पछि कुनै दिन विद्वान हुन्छ, समय आउँदा मैले पुनर्विचार यही गर्दै भनेर भन्दा होस् भनेर भने खुसी भयो बहिनी। यी देवदत्त पनि खुसी भए, यज्ञ सम्पन्न भयो। चारतिर आफूले बोलाएका ब्राह्मणहरूलाई दक्षिणा दिनुभयो, उपहार दिनुभयो, सबैलाई विदा गरिदिनु भयो। आजदेखि कहिले क्रोध आएन यिनको जीवनमा भक्तजन। एकचोटिको क्रोधले धोका खायो भने मान्छे साह्रै ज्ञानी पो हुन्छ, तर क्रोध गर्यो भने आफैलाई हानि हुन्छ। पाऊ पायो भगवान पर्छु शरण, सँगै हिँड्छौँ भगवान देऊ न चरण। पाऊ पायो भगवान पर्छु शरण, सँगै हिँड्छौँ भगवान देऊ न चरण। पाऊ पायो भगवान पर्छु शरण, सँगै हिँड्छौँ भगवान देऊ न चरण। पाऊ पायो भगवान पर्छु शरण, सँगै हिँड्छौँ भगवान देऊ न चरण। पाऊ पायो भगवान पर्छु शरण, सँगै हिँड्छौँ भगवान देऊ न चरण। पाऊ पायो भगवान पर्छु शरण, सँगै हिँड्छु भगवान देऊ न चरण। सँगै हिँड्छु भगवान देऊ न चरण, सँगै हिँड्छु भगवान देऊ न चरण। अब यी देवदत्तको ब्राह्मण कस्तो मूर्ख छोरो भयो, कसरी विद्वान भयो, सार गर्भित प्रसङ्ग म सुनाउँछु। एकजना दातालाई सम्मान गर्न हामी जाँदैछौँ। रात्रिकालीन समयमा विशेष सम्मान त हुन्छ नै, र पनि त्यस्तो दिउँसो तपाईँहरू बेलुका आउन भ्याउनुहुन्न भने यहाँहरूलाई केही सम्मान हुने गर्दछ। यसै क्रममा म बोलाउन चाहन्छु श्याम रागिनी श्रीवास्तवले आफ्ना बुबा आमाको नाममा, बुबा तपेश्वर श्रीवास्तव, आमा श्री अम्बिका श्रीवास्तव, र तपेश्वर अम्बिका श्रीवास्तव उहाँहरूले अहिले दान गर्नुभएको छ। आफ्ना पूर्वजहरूलाई स्मरण गर्दै 21,121 रुपियाँ। पहिले उहाँहरूले केही रकम दिइसक्नु भएको थियो 19,510 रुपियाँ र अहिले उहाँहरूको जम्मा जम्मी रकम 21,121 भएको छ। ताली बजाइदिएर सम्मान गरौँ उहाँहरूलाई। सम्मानको लागि व्यास मण्डपमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आफ्ना मातृपितृहरूलाई सम्झिँदै उहाँले दान गर्नुभएको छ। श्री श्याम रागिन श्रीवास्तव, श्री श्याम र रागिन श्रीवास्तव उहाँहरू दुवैजनालाई अगाडि आएर हे ल दान गरौँ मनुष्य चोलामा, मरेपछि लैजान्छन् खोला।
दान गरौँ मनुष्य चोलामा, मरेपछि लैजान्छन् खोलामा।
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 हरि मरेपछि लैजान्छन् खोलामा, हरि मरेपछि लैजान्छन् खोलामा। ताली बजाइदिउँ उहाँहरूको परिवारलाई। जय जय होस्। भक्तवत्सल भगवानको। अब भक्तजन, देवदत्तको यज्ञ सम्पन्न भयो। अन्तिममा उनकी पत्नीको नाम के थियो अरे? रोहिणी। देवदत्त ब्राह्मणकी पत्नीको नाम थियो रोहिणी। रोहिणी नक्षत्रमै छोरो पाइन्। रोहिणी नक्षत्र साह्रै राम्रो नक्षत्र हो। भगवान श्रीकृष्णको पनि रोहिणी नक्षत्रमा जन्म भएको थियो। बलरामकी वसुदेव देवकीको जुन सातौं गर्भलाई खिचेर रोहिणीको उदरमा लगेर राखिदिनु भएको थियो। र यहाँनिर भन्नुहुन्छ यी रोहिणीले रोहिणी नक्षत्रमा नि एउटा राम्रो पुत्र उत्पन्न गरिन्। यज्ञको शक्ति, मन्त्रको शक्ति अनि भोजनको शक्ति, श्रद्धाको शक्तिको कारणले गर्दा शरीर कस्तो राम्रो छ त्यो बच्चाको, कति राम्रो छोरो जन्मियो, हृष्टपुष्ट छ, तर छोरो बढ्दै गयो बढ्दै गयो, कस्तो पुत्र भयो त भनेर भन्दा बाढी शुद्ध बोल्न सकेन, उत उत गर्छ, वाक्य चाहिँ रोकियो, यसको वाक्य फुटेन, केही बोल्न खोज्छ उत उत गर्छ। त्यसैले यो बच्चाको नाम भयो उतथ्य। बोल्न सकेन बिचरो, किनकि उसलाई त यज्ञमै ब्राह्मणले श्राप दिइसकेका थिए नि त। गोविलले श्राप दिएको हुनाले उसले शुद्ध मन्त्र उच्चारण गर्न बोल्न सकेन। बाबुले भने व्रतबन्ध गरिदिन्छु, व्रतबन्ध गरिसके पछाडि बोल्छ होला। कसै कसैका नानीहरूको केस काटे पछाडि कुनै भाकल छ भने भाकल पुरा गरे पछाडि बोली वचनहरू आउँछ, कसैको रोकिन्छ। चलो व्रतबन्ध गरिदिन्छु, जनै लगाइदिन्छु। अनि त म यो छोरोको त्यस पछाडि बोली आउँछ होला भने 8 वर्षसम्म छोरो पालेर राखे, 8 वर्षसम्म उत उत मात्रै गर्छ, बोल्दै बोल्दैन बिचरा, उत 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 गर्छ। व्रतबन्ध संस्कार भयो, जनै लगाइदे बाबु, जनै नखोल्नु है भने बुवाले। बिचरा बोली आउँदैन थियो, जनै सधैँ लगाइरहे।
अलि सानो प्रभु।
जनै सधैँ लगाइरहे, जनै कहिले पनि खोलेनन् उतथ्यले। जान्ने मान्छेले नि हो जनै खोल्ने, नजान्ने मान्छेले त लगाइरहन्छ। अहिले छैन हाम्रा छोरा नातिहरूको काँधमा जनै, छि लाज पो लाग्छ मलाई। एउटा जनै लाउन नसक्नेले त्यसले कसरी कुलको उद्धार गर्छ हौ?
त्यो त पृथ्वीको भारै भइगयो नि। एकचोटि राधे राधे भनिदिनु सबै। म यो गर्छु त्यो गर्छु, जनै नै एउटा लाउन सकेन भने भोलि तपाईँको के नाम राख्छ हौ त्यसले नाते, त्यसको के आश गर्नु? विडम्बना छ होइन, धेर भन्दा पनि अप्ठ्यारो लाग्छ। जनै एउटा कानमा भेट्न सक्दैन, त्यसले कुल कसरी हाँक्छ, त्यसले कुलको कसरी उद्धार गर्ला भोलि गएर? ब्रह्मसूत्र धागो होइन। जेसुकै खाए, म त के भन्न थालेको छु, जेसुकै खाए पनि खानु, तर व्रतबन्ध गरेर जनै लगाएको छ भने जनैको रक्षण गर्नु। भागवतमा सुन्नुभएको कथा जड भरतमा यत्रो डोरीको लखाएर जस्तो हुँदा पनि जनै खोलेन नि, किन त ब्रह्मसूत्र। बुवाले भनेको त्यो नखोल्नु है भनेर अर्को लाउनु पर्यो, ती माथि खप्पिँदै खप्पिँदै जान्थे, जनै कहिले खोलेनन्। भगवती माताको मन्दिरमा काट्न खोज्दाखेरि माताले प्राकट्य भएर, किन त्यो ब्रह्मसूत्रको रक्षा गरेको हुनाले जनैले रक्षा गर्छ। ब्रह्मसूत्र हो, धागो होइन। ब्रह्मा विष्णु महेश्वर सारा देवी देवताहरूको वास छ त्यहाँ। जनै लगाउने वाला व्यक्तिको हरेकतिरबाट कल्याण हुन्छ, हरेकतिरबाट कल्याण हुन्छ। त्यसैले जनै भार होइन, जनै के हो? सफलताको लागि हो यज्ञोपवीत भनेको। त्यसैले नानीहरूलाई यो संस्कार तपाईँहरूले दिनु पनि पर्छ। हुन त बाउकै कानमा जनै छैन अनि के लाउँछन् त छोराछोरी? अनि तपाईँहरूको त छ, नभएकालाई मात्रै भनेको है फेरि। त्यसैले जनै ला नानी भन्नुहोस् उसलाई, जनै नखोल, जनै खोल्नु हुँदैन, अर्थ जा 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 भनेर भन्नुहोस्। तर जनैलाई माया गर्यो भने तपाईँको छोरोले के गर्छ थाहा छ? त्यो कुलको, त्यो वंशको, त्यो परम्पराको सधैँभरि हित गर्छ। उसका पूर्वजहरू पनि खुसी हुन्छन्। जुन दिन यज्ञोपवीत संस्कार गर्यो, जनै खोलेर फ्याँकिदियो भने त्यसले कुललाई कसरी हाँक्छ र उसका पूर्वजहरूले के भन्छन्? जनै लगाइदिए, बोल्न सक्दैन थिए, जनै त लगाइरहे, जनैको माया लागिरह्यो, बोल्न सकेनन्। वेद पढाउन खोजेछन् बाउले, के वेद पढ्नु, शुद्ध बा आमा त भन्न सक्दैन थियो, बोली नै हुतिन्थ्यो, हुत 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 गर्थ्यो। अनि एक दिन त के भनेछन् बुबाले एकान्तमा बसेर, यस्तो पुर्खा पुत्रलाई खुवाउनु भन्दा त यो छोरो हुनुभन्दा त नभएकै जाति भन्दैछन् बाउले आफ्नी पत्नीसँग। त्यो छोरोले सुन्न त सुन्थ्यो नि त, बोली मात्रै थिएन उसको, कानले सुनेछ, भित्रभित्रै उसको मन रह्यो। आफ्नै बाउले यति भनिसके पछाडि सहन सकेन त्यो छोरोले, आजै म घर छोड्छु अब भन्नु उसको भित्री आत्माले। किन अब उसको भित्र एक प्रकारको शक्ति झुरमुरायो। बोली नभएर के भयो? शक्ति सबैभित्र हुन्छ, मैले अघि भने नि, शक्ति त त्यो हो, नबोल्नेसँग पनि शक्ति हुन्छ, नदेख्ने पनि सँग पनि शक्ति हुन्छ। संसारमा सानो कोही छैन, सबै आमाका सन्तानहरू हो, सबै आमाकै। पृथिव्यां पुत्रास्ते जननी बहव सन्ति सरला, परं तेषां मध्ये विरलतरलोहं तव सुत। मदीयोऽयं त्याग समुचितमिदं नो तव शिवे, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। शक्ति सबैभित्र हुन्छ। के को शक्ति हुन्छ? आमाको शक्ति हुन्छ। उ त्यहाँ दुर्घटना भयो, उ त्यहाँ भुइँचालो, कहिले भुइँचालो जान आँट्यो, दुर्घटनामा पर्न आँट्यो, आगोले पोल्न आँट्यो भने के भन्छ मान्छेले त्यो अप्ठ्यारोमा? मरे नि आमा भन्छ, हो कि होइन भन्नु? हे मेरी आमा भन्छ उसले, अरू के मम्मी भन्दैन। बोलाउँदाखेरि मम्मी नै भन्ला, तर ठेस लाग्दाखेरि आमा भन्छ। लोग्ने मान्छेलाई पनि ठेस लाग्यो, कहीँ मर्न आँटे, दुर्घटना पऱ्यो भने आइया नि मेरी घरकी बुढी भन्छ। किन भन्थ्यो र? बुढीको नामै लिँदैन, आइया नि आमा भन्छ। ल हेर्नुहोस् त, त्यो शक्ति आमै। अब आमा दिदीबहिनीहरूलाई पनि कहीँ ठेस लाग्यो, लड्नुभयो अप्ठ्यारो, आइया मरे घरका बुढा भन्नुहुन्छ र बुढोको नामै आउँदैन, आमाको नाम आउँछ। त्यसैले यी उतथ्य कानले सुन्न सक्दैन थिए, ए मुखले बोल्न सक्दैन थिए, तर कानमा शक्ति थियो। र कसैले कानले देख्दैन, आँखाले सुन्दैन भने पनि उमा शक्ति हुन्छ। उसले सुन्यो, यस्तो छोरोलाई पाल्नुभन्दा त यो छोरो त नभएकै ठिक भन्दैन बाउ आमा कुरा गर्दै रहेछन्। आमा त आँखाबाट आँसु झारेर रुन थालिन् भरभरी। आयो आमाको मन कहिले पनि अशुद्ध, कुपुत्र आयो अघि भनेको कुमाता कहिले पनि हुन सक्दैन। त्यो बच्चालाई पो नराम्रो लाग्यो। अनि त्यो बच्चा झुरुके उठ्यो, बाउलाई त एक शब्द भेटेन, आमाका शिर, आमाका चरणमा गएर त्यो उत्यतले शिर राखो, आमा मलाई बिदा दिनु है मेरी आमा, म अब उसको भावनाले, उसको प्रेमले बोल्यो, आमा म जाँदैछु है वनमा भनेर उसको भावना बोल्यो। आमालाई दण्डवत गर्यो, आमाले पनि केही गर्न सकेनन्।
अनि त्यो बच्चा लुरु लुरु केही नगइकन जस्तो कपडा लगाएको थियो, एउटा जनै लगाएको थियो, एउटा कमण्डलु रहेछ, व्रतबन्धमा कसैले दिएको पात्र, त्यो कमण्डलु बोकेर त्यो बच्चा जङ्गलतिर हिँड्यो गयो। मेरा बाउले यसो भने, बुवाले यसो भन्दाखेरि यो छोरोले कसरी बस्नु, यो छोरो शक्तिलाई लिएर ऊ अगाडि बढेर गयो। अनि उसलाई के भयो, वेद अध्ययन, जप, ध्यान, पूजन परै जाओस् भक्तजन। त्यो एउटा तप, एउटा वनमा कुटिया गएर बस्न थालेछ। उसलाई त त्यो जप गर्ने ध्यान गर्ने त केही पनि पो आउँदैन थियो, अरू त कुरो छोडिदिनुहोस्, नुहाउन पनि जान्दैन थियो, आचमन पनि गर्न आउँदैन थियो। तर बिहान उठेर चुपचाप जन्त धावन गर्थ्यो, गङ्गामा गएर स्नान गर्थ्यो। अनि त्यो गङ्गामा नुहाउन आउने मान्छेले जे दिन्थ्यो त्यही खाँदो रहेछ त्यो बच्चा। ऊ बस्दो रहेछ, माया लाग्दो रहेछ, कसैले के दिने कसैले के दिने गर्दा रहेछन्। अनि प्रातःकालमा उठेर सधैँभरि त्यही वनमा बस्थ्यो। आउनेहरूले उसलाई केही खाना दिन्थे, झुट कसैसँग केही नगर्ने। उसको नाम सबैले हेर यो बच्चा कति ज्ञानी रहेछ, बोल्नु पर्दैन थियो। आखिर त्यहाँ बसिरहँदा यसको नाम बदलियो, के भयो त्यहाँ? सत्यतपाह, सत्यव्रत नाम भयो उतथ्यको। ऊ बसिरहन्थ्यो घोरिएर त्यहीँनिर गङ्गाको किनारमा गएर, र उसको नाम के भयो? आउने अतिथिहरूले, तीर्थाटन गर्नेहरूले के नाम राखिदिए त्यो बच्चाको? भोले सत्यतपाह, सत्यव्रत नाम राखिदिए। 14 वर्ष गएर बस्यो। 14 वर्ष गएर यतिकै जङ्गलमा गएर बसेको थियो। एक दिन वनमा बसिरहेको बेलामा एउटा सिकारीले, हुन्छ नि त्यो जङ्गलमा मार्ने सिकारी प्याधा, त्यो सिकारीले विभिन्न जीव जन्तुहरूलाई मार्दै आउँदाखेरि एउटा चाहिँ सेतो बँदेल रहेछ, सुँगुर। एकचोटि राधे राधे भन्दैन सबै। एउटा सेतो बँदेल हुन्छ, एउटा कालो बँदेल हुन्छ। कालो सेतो दुइटै उस्तै हो। अहिले बाहुनले सेतो चाहिँ खानु हुन्छ भनेर थालेछन् त, तेरिका बाहुनले होइन डाउनले चाहिँ खानु। एकचोटि राधे राधे भनेर सबै। त्यो खानेले त्यो कालो र सेतो दुइटै एउटै हो। प्रजनन शक्ति नभइकन कालो पनि हुँदैन, सेतो पनि हुँदैन, त्यो बाना बनाएको मात्रै। अब यो सिकारी बिचरा, उसलाई त के थियो र, सधैँभरि मांस भक्षण गर्ने, जङ्गलमा के देखिन्छ त्यो मार्ने, यही काम गर्थ्यो। आज उसले पर एउटा सेतो बदल देखेछ, परबाट तीरले ताकेर एक तीर दिएको थियो, त्यो तीर सुनुनुनु गएर त्यो सुँगुरको चाहिँ पेटको भागमा गएर त्यो गाडियो। ठ्याक्कै त्यो बाण गाडिसके पछाडि सुँगुर त अब चुचु र च्याच्या गर्दै भाग्दै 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 आयो। अनि कहाँ आयो त भन्दा त्यही गङ्गाको किनारमा। कहाँनिर? भोलि त्यहीँनिर ऊ बसिरहेका थिए। उतथ्य ती सत्यता यिनीहरू बसिरहेका थिए। आजसम्म कहिले नबोलेको त्यो सुँगुर यति त्यो बाण विक्षिप्त लाग्यो, जे भए पनि उसको भित्र माया छ, स्नेह छ, ज्यान बचाउनलाई भाग्दै रहेछ। बाण गाडिसके पछाडि रगत रगत आइरहेको रहेछ, पुरै रगत रगत आइरहेको रहेछ। उनकै अगाडिबाट त्यो सुँगुर जाँदाखेरि उनले बोल्न सकेनन्, कुनै पनि भाव आउन सकेन। त्यतिखेर सरस्वतीको बीज मन्त्र उच्चारण भएछ अचानक। अहिलेसम्म नबोलेको बच्चा त्यो सुँगुरलाई बाण हानेको देख्दा, रगत आएको देख्दाखेरि भनेछ हात्तीहरू त्यो बच्चाले। त्यस्तो भित्रबाट एक प्रकारको शक्ति तरङ्ग जागृत भएर आयो, माया बढेर आयो। सरस्वतीको बीज मन्त्र उसको मुखमा उच्चारण हुन पाक्यो। अलभ्य विद्या उसले प्राप्त गरिसकेको थियो। अचानक, अलभ्य भनेको अचानक, कति समयमा अलभ्य विद्या प्रदान हुन्छ थाहा छैन। आज 14 वर्ष जङ्गलमा बस्यो, 8 वर्ष व्रतबन्धमा गयो, 2 वर्ष घरमा बस्यो। लगभग आज उसको 28-30 वर्षको उमेर भइसकेको थियो। आजसम्म बोली नबोलेको एकैचोटि त्यो सुँगुर घायल भएको देख्दाखेरि अरू उसलाई केही पनि भन्न आएन, भन्नु आत्तिएर। त्यस पछाडि उसका रोमहरू झिरिङ्ग भए। ऐम ऐम इति व्याहृतम। उसलाई आज त्यो भाव देख्दाखेरि केही गर्न सकेन। ऐम उच्चारण भइसके पछाडि त्यतिखेरै त्यो बँदेल उतापट्टिको एउटा जङ्गलमा गएर लुक्यो, त्यो सुँगुर बँदेल चाहिँ। अब त्यस पछाडि पछाडिबाट त्यो सिकारी थियो नि बेहुदा, त्यो पो आइपुगेछ। ऐ ऐ ऐ ऐ तैँले यहाँ सुँगुर देखिस्, यो बँदेल देखिस् भन्न थाल्यो। त्यतिखेर त बोली खुलिसकेको रहेछ। कुन शब्दले? ऐन शब्दले। मैले अस्ति भने नि, अस्ति भने मैले यहाँ शब्द आयो। त्यसैले बच्चा जन्मिँदाखेरि बा लाटो हुन्छ कि बा बोल्दैन कि अलिकति ढिलो बोली आउने हो कि भन्नको लागि बच्चा जन्मिँदैखेरि तपाईँहरूले जन्मिने बित्तिकै महले जिब्रोमा, बच्चाको जिब्रोमा ऐम लेखिदियो भने त्यो बच्चा स्पष्टवादी हुन्छ, वाणीमा पवित्रता हुन्छ, माधुर्य हुन्छ। सरस्वतीको बीज मन्त्र हो यो ओम ऐम। हेर्नुहोस्, म चटाइदिने होइन, ओम लेखिदिने हो जिब्रोमा नानीहरूलाई। यस्तो बच्चाहरूको वाणीमा एकदम स्पष्टता भएर आएको हुन्छ। सरस्वतीले कृपा गर्नुहुन्छ सानैमा चाहिँ त्यसको वाणीमा कुनै पनि अवरोध आउँदैन। आज यहाँ के थियो, ऐम उच्चारण गरे पछाडि अनि त त्यो आयो सिकारी, ओइ भाइ ओइ, तैँले यहाँ बँदेल देखिस्, बँदेल देखिस् भनेर भन्यो। बडा अप्ठ्यारो पर्यो अब यी देव सत्य त तैँले देखिस् कि देखिनस् बँदेल भनेर सोद्धाखेरि उनलाई साह्रै अप्ठ्यारो पर्यो। अब के गर्नु, बँदेललाई देखेको छ, त्यहाँ घारीमा लुकेको छ, भनिदियो भने यो अर्को बाण हान्छ, यसले मारिदिन्छ फेरि त्यसलाई, त्यो सुँगुर त मारिदिन्छ। यो त ब्याधा हो, यसको हृदयमा दया छैन। तर उसको हृदयमा माता सरस्वतीको कृपा भएको थियो। जसलाई सरस्वतीको कृपा हुन्छ ऊ हत्या हिंसा काटमार गर्न आफै छोडिदिन्छ। माछा खान छोड, मासु खान छोड भनेर भन्नै पर्दैन। माको कृपा आफै हुन्छ, आमाको कृपा आफै हुँदो रहेछ। अनि आज यहाँ के थियो त भनेर भन्दा उनले अब बोल्नै पर्यो, भाइ भन्छ कि भन्दैनस्, तँलाई नि म यो बाणले हानिदिन्छु भन्छ त्यो ब्याधा त, उसलाई त के जो माएन त, बोल्छस् कि बोल्दैनस् भनेर यसरी देखाएको थियो। स्पष्ट बोली बोले, यस्तो अक्कलमा बोले, पहिलोचोटि बोले ब्याधासँग के भने, या पश्यति न सा ब्रूते, या ब्रूते सा न पश्यति, अहो व्याधा स्वकार्यार्थिन किम पृच्छसि पुनः पुनः। हे व्याधा, यसले बोले, हे सिकारी, त आफ्नो कार्य प्रयोजनको लागि बार बार मलाई किन सोध्छौ? कसलाई सोधेको तैँले? तिमीलाई सोधेको भन, बदल देखेको देखिनौ भनेर भन्दा यिनले एउटा यस्तो शब्द उच्चारण गरे, के भने, या पश्यति न सा ब्रूते, सा ब्रूते या न पश्यति। यिनले के भने, जसले देख्छ त्यो बोल्दैन। या पश्यति, जसले देख्छ त्यो के हुन्छ, आँखाले देख्छ, आँखा कहिले बोल्छ त भन्नुहोस् त? आँखा बोलेको छ? बोल्दैन। अब मुख देख्छ, मुख बोल्छ, मुखले देख्दैन। बोल्ने त मुख हो, तर मुखले कहिले देख्दैन, देख्ने त आँखा हो। तिमी आफ्नो कार्य प्रयोजनको लागि बार बार मलाई किन सोध्छौ भनिदिनु भयो। यति बोल्दाखेरि के भयो त, भोलि त्यो चाहिँ बदलको पनि रक्षा भयो, उसँग पनि झुट बोलेको। यथार्थ कुरो यही हो। बोल्नेवाला जिब्रो हो, तर यसले देख्दैन। देख्नेवाला आँखा हो, आँखाले कहिले बोल्दैन। किम पृच्छसि पुनः पुनः, आफ्नो प्रयोजनको लागि बार बार मलाई के सोधिरहन्छौ यति। त्यसैले देख्ने आँखा हो, तर आँखा बोल्दैन। बोल्ने मुख हो, मुखले कहिले देख्दैन। त्यसो भएको हुनाले तिमीले आफ्नो कार्य सिद्धिको लागि मसँग बारम्बार यो कुरा नसोध। सत्यव्रतको यस्तो जवाब सुनेर त्यो ब्याधा त्यहाँबाट पछाडि हट्यो, अगाडि बढेन। बँदेलको पनि प्राण रक्षा भयो, त्यो जङ्गली जनावर सुँगुरको पनि रक्षा भयो। त्यस पछाडि भगवतीले उनलाई सारस्वत बीज मन्त्रको त्यो मूल मन्त्र दिनुभएको थियो र यिनी तत्कालै त्यही बीज मन्त्रको प्रभावले वाल्मीकि समान के भए, ब्रह्मज्ञानी भए, सत्यव्रत नाम भयो, उतथ्य नाम हराएर गयो। बोलो सरस्वती माताको। र यिनी घरमा गए, आफ्ना बुबा आमाको सेवा गर्न थाले, माता पिताको सेवा गरे। आद्य शक्तिको महिमा ठुलो छ, सबै जगदम्बिकाको भक्तिपूर्वक सधैँ उपासना गर्ने। अनि त्यस पछाडि सबैको मनोकामना परिपूर्ण गरिदिने देवी यज्ञको विधि विधान सबैभन्दा धेरै ठुलो महिमा छ। अरू केही नभए पनि सरस्वतीको देवीको बीज मन्त्र ओम ऐं शब्द नै सर्वोत्कृष्ट रहेको छ। यही वाणीहरू उच्चारण गरेर, यही मूल मन्त्रहरू उच्चारण गरेर पनि जीवनमा आमाको कृपा प्राप्त गर्न सकिन्छ। आमामा कति दया रहेछ यहीँबाट थाहा हुन्छ। जिन्दगीभरि बोल्दैन र उतापट्टि ब्राह्मणले वरदान दिएका थिए, पछि महाविद्वान हुनेछ भनेका थिए र उमेर अवस्था आउँदै जाँदा आमाको शक्ति सरस्वतीको बीज मन्त्र प्राप्त गरेर ती विद्वान पनि भएर गए भन्ने प्रसङ्ग यस अध्यायमा आएर वर्णन गरियो। अब आउने अध्यायमा गएर व्यासीले जनमेजयलाई देवी यज्ञको बारेमा अझै प्रेरणा दिएर ध्रुवसन्धि, मनोरमा, सुदर्शनको कथातिर ध्यान आकर्षण गराउँदै वही बक्सँदै हुनुहुन्छ भन्ने समनको प्रसङ्ग यस अध्यायबाट भक्तवत्सल भगवानको। आउनुहोस् एउटा भजन सुनौ अनि त्यस पछाडि हामी अब अगाडि अझै राम्रा प्रसङ्गहरू छन्, ध्रुवसन्धि मनोरथको कथाहरू हामी श्रवण गर्दै जानेछौँ।
अहिलेलाई एउटा भक्ति सङ्गीतमा हजुरहरू सबै आनन्द लिनुहोला भन्दै अहिलेलाई यो भजन।
कृष्ण तिमी बाँसुरी बजाऊ, नाच्छौँ हामी छमछम गरेर। कृष्ण तिमी बाँसुरी बजाऊ, नाच्छौँ हामी छमछम गरेर। कृष्ण तिमी बाँसुरी बजाऊ, नाच्छौँ हामी छमछम गरेर। हे छम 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 छम। 1600 गोपिनीको माझमा रास तिमी रचाऊ, 1600 गोपिनीको माझमा रास तिमी रचाऊ। कृष्ण तिमी बाँसुरी बजाऊ, नाच्छौँ हामी छमछम गरेर। हे छम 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 छम। हन्डीमा भरेको त्यो माखन फेरि तिमी चोरेर खाऊ, हन्डीमा भरेको त्यो माखन फेरि तिमी चोरेर खाऊ। कृष्ण तिमी बाँसुरी बजाऊ, नाचौँ हामी छमछम गरेर। कृष्ण तिमी बाँसुरी बजाऊ, नाचौँ हामी छमछम गरेर। हे छम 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 छम।
भक्तवत्सल भगवान को
जय
श्री रामचन्द्र भगवान को।
जय।
र भक्तजन, अब व्यासजीले जनमेजयलाई श्री विष्णुले गर्नुभएको देवी यज्ञ को बारेमा प्रेरणा गर्दै हुनुहुन्छ। यो अगाडिका अध्यायहरूमा आएर अनुष्ठानहरू गरिन्छ, सात्विक, राजसिक, तामसिक भेदले गरिन्छ। तीन प्रकारका हुन्छन्। मुनिहरूको लागि सात्विक यज्ञ, राजाहरूको लागि राजसिक यज्ञ अनि राक्षसहरूको लागि तामसिक यज्ञहरू। ज्ञानीहरूको लागि निर्गुण र वैज्ञानिकहरूको लागि केवल ज्ञान यज्ञको विधान छ। र देवी यज्ञको लागि सर्वप्रथम एउटै कुरो शुद्ध हुनुपर्छ। ध्यान दिनु है, हामी पनि देवीका भक्त उपासक छौँ। देवी यज्ञको लागि के शुद्ध हुनुपर्छ? देवी भागवतले भन्यो मन शुद्ध हुनुपर्छ, तन शुद्ध भनेन। तन शुद्धि त हामी मन्दिर जाने भनेपछि आफै नुहाइहाल्छौँ, आज घरमा पूजा आज छ भनेपछि आफै नुहाइहाल्छौँ, त्यो त स्वतःस्फूर्त ऊर्जा आउँछ। तर एउटा कुरो के भन्यो देवी भागवतले यहाँ भने मन शुद्ध हुनु आवश्यक। माताको यज्ञको लागि मन शुद्ध हुने यज्ञ गर्नु छ भने जसरी पनि गर्दा भयो देवीको यज्ञ। अब राजाहरूले लड्डु थुपारेका हुन्छन्, पेडा हुन्छन्, के गर्छन्, कसो गर्छन्, फुलमाला उनीहरूको राजोपचारले पूजा गर्छन्, त्यो राजसिक पूजा भयो। राक्षसहरूले हत्या हिंसा काटमार गरेर यज्ञ गर्छन्, तामसिक भयो, राजाहरूले गर्ने राजसिक। अब हामीसँग के छ र नानी बोले के भयो आमा, हेर्न हौ आज त नवरात्रिको अष्टमी आइसक्यो, यसो एउटा फुल लिएर आइज त, रातो फुल भन्नु, एउटा फल लियो, स्याउको फल, एउटा चाहिँ सुन्तला लियो, अलिकति दुबो लियो, दुईटा बाती लिएर हिँड्यो, यो सात्विक पूजा। कति आनन्द आमालाई, कति खुसी छ भने एउटा सल चढाइदियो। कुनै पाथिभरा गइयो, पाउ पाथिभरा गइयो, पञ्चकन्या गइयो भने यसो एउटा सल लिएर जानु, घन्टी चढाउनु, आमालाई कति खुसी हुनुहुन्छ होला। अनि बाख्रा पाठा चाहिँ लानु कि नलानु गुरु भन्दै सके छैन मनले, तपाईँहरू लाँदै लानुहुन्न भने त्यो त यहाँ सुनाउनु पर्ने आवश्यकै छैन। किनभने भगवतीको नाममा कहिले पनि बलि चढाउनु हुँदैन, कहीँ लेखेकै छ, कहीँ प्रमाण नै छ। बलि भनेको त दुर्गुण, बलि भनेको दुर्गुण, अरूको ज्यानलाई गएर रगत दिएर गरिनेलाई यज्ञ, त्यो बलि पुरा हुँदैन त्यहाँबाट। पछि पनि बताउला यहाँनिर के थियो। त्यसैले यज्ञको बारेमा शुद्ध पवित्र स्थान, पवित्र समयमा एउटा चाहिँ फुल लिएर, एउटा फल लिएर, एउटा रातो अबिर लिएर आमा म दर्शन गर्न म आउँदैछु है भनेर भने त्यो भने सात्विक पूजा, सबैभन्दा सजिलो पूजा यही हो। त्योभन्दा बढी हामी जानु हुँदैन न। कुनै दिन घरमा ब्राह्मण गुरुजीहरूलाई बोलाएर चण्डी पाठ कहिले कहिले गराउनु, 2-4 वर्षमा एकचोटि गराउनु। चण्डी पाठ गराउँदाखेरि घरमा धेरै दुःख कष्ट विपत्ति उपद्रवहरू शान्त भइरहन्छन्, भूत प्रेत बाधाहरू पनि समाप्त भएर जान्छन्। चण्डी पाठ, दुर्गा सप्तशती, मार्कण्डेय पुराणको। त्यसो भएको हुनाले त्यहाँबाट धेरै शक्ति प्राप्त हुन्छ। तर पहिले पहिले लाइन्थ्यो, अहिले दसैँमा चण्डी पढाउनै भ्याउन छोड्यो। किन ज्वाइँ आउँछन्, छोरी आउँछिन्, को आउँछन्, उनीहरूको सुरसारको लागि तमाम लमाम हुन्छ, एक आवृत्ति चण्डी पढाउन भ्याइँदैन। शक्तिको त उपासना नै छैन, ज्वाइँ रिसाउँछन् भनेर अगाडिदेखि नै तयारी निकै राम्रै गरेको हो। ज्वाइँले के भन्छ, भगवती रिसाउनुहुन्छ कहिले हामी भन्दैनौँ, भगवतीले मलाई कृपा गर्नुहुन्छ हौ भनेर फुर्सद निकाल्नु, तर निकाल्नुपर्छ। कहिले कहिले शक्ति आराधना गर्नुपर्दछ, शक्ति त त्यो हो, तै मन शुद्ध भएर गर्नुपर्छ। अब जुन शक्तिको आराधना गर्दा मन शुद्ध हुनुपर्दो रहेछ भने अरूको रगतको खोलो बनाएर यदि देवीको उपासना गर्यो भने हाम्रो मनलाई पक्कै पनि शान्ति हुन्छ, कदापि पनि शान्ति। अस्ति नै एकजना आमा चाहिँ जानुभयो माथि पाथिभरा, 7 चोटिसम्म मेहनत गर्नुभयो, पुग्न सक्नु भएन। भर्खरै त्यस्तो बुढी पनि हुनुहुन्न, उहाँभन्दा बुढी बुढीहरू पुग्छन्, पुगे, दर्शन गरे, उहाँ पुग्न सक्नु भएन। सोधैछन् त्यहाँ अब अलि स्थानीयवासी, के गर्छौ तिमी, के गर्नुहुन्छ भनेर भनेको, म त भनेको थिएँ, बुझ्नुभयो नि। अब यहाँबाट के भन्नु, के काम गर्नुहुन्छ भनेर महँगो सब्जी बेच्ने काम गर्छु भने पुग्नुहुन्न भन्दै उनीहरूले फर्केर आइन्। जाने कोसिस माथि परैबाट प्रणाम। माताको हृदयमा दया, माताको हृदयमा करुणा, माताको हृदयमा ममता, यी सब कुराहरूलाई छोडेर परित्याग गरेर जो रगतसँग नै सारा खेल खेलिरहन्छ, पुग्नु भएन। पछि प्रयत्न गर्नुभयो होला, त्यो कार्यहरू उहाँले परिवर्तन गर्नुभयो होला, त्यो आफै भगवतीमा जानुहोस्। यही त आमाको धाममा पुगिँदैन यदि गलत कार्यहरू हामीले गऱ्यौँ, आमालाई नै जुन कुराहरू मन पर्दैन भने हामी त धेरै माथि जानु छ। यहीँ माथिबाट त पुग्न सकिँदैन, हाम्रो त यो चैतन्य चोला धेरै माथिको गन्तव्यमा छ। त्यसैले हेर्नुहोस्, काटमार गरेर कोही पनि स्वर्ग जाँदैन। माता पार्वतीले भन्नुभएको छ, हे बाबा, यदि देवीको नाममा बलि दिएर काटमार गरेर स्वर्ग जान्छन् भने नरक जाने चाहिँ को हो मलाई बताइदिनु त भन्नु। देवीको नाममा बलि चढाएर रगतको खोलो खेलेर स्वर्ग जान्छ भने नरक जाने चाहिँ को हो मलाई बताइदिनु भन्नु। नरक जाने को हो? त्यसो भएको हुनाले मानिसको छ अन्न आहार फलफुल सागपात अनि गोरस, ईश्वरले अनगिन्ती सृष्टि परिकार सृष्टि गरेकै छ र। मारी पशु पंक्षी मासु मदिरा कहिले नखाने गरौँ, मिठो शुद्ध पवित्र भोजन गरी संसार पार तरौँ। जय माताजी, सबैले भनिदिनु जय माताजी। अँध्यारो पो हुनुभयो त तपाईँहरू, भिड पऱ्यो कि क्या? कथा पो सुनाएको त मैले। एउटा कुरो चाहिँ तपाईँहरूलाई म भने है, अब कति बाँकी राख्नु हो कुराहरू पनि, अब त दिनहरू सकिन थालिगए। के उम्रिएका चिज खाने गर्नु हो, जन्मेका चिजमा स्वाद छैन। स्वाद केमा छ थाहा छ? उम्रिएको चिजमा छ। लसुनमा स्वाद छ, प्याजमा स्वाद छ, बेसारमा स्वाद छ, नुनमा स्वाद छ, तेलमा स्वाद छ, जिरामा स्वाद छ, तेजपत्तामा स्वाद छ, दालचिनीमा स्वाद छ। पृथ्वीमा जुन चिज उम्रेर आए, फलेर आए, त्यो चिजको स्वाद हो। जन्मेको चिजमा स्वाद छैन। त्यो जन्मेको चिज पनि मारी मारी गरेर लिएर आउँछन्, हाल्न त त्यही तेल नै हाल्छन्, लसुन हाल्छन्, प्याज हाल्छन्, अदुवा हाल्छन्, त्यसको स्वाद त्यहाँ हेर्नुहोस्, स्वाद चाहिँ भाषमा प्रकृतिको स्वाद छ त्यहाँ, त्यो जन्मेको चिजको स्वाद होइन। त्यसैले सकेसम्म भगवान एउटै हामीलाई कृपा गरिदिनुहोस्। र जन्मेको चिज खाने मान्छे रोगी हुन्छ, उम्रिएको चिज खाने मान्छे रोग कम लाग्छ, विज्ञानले खोजी गर्यो। र अर्को कुरो भनिदिउँ, तामसिक भोजन, गरिष्ठ भोजन गर्ने मान्छेलाई रोग लागिहाल्यो भने निको हुँदैन, थलै पर्छ। तर तामसिक भोजन नगर्ने, काटमार नगर्ने, मिट आदि इत्यादि नखाने मान्छेलाई रोग लागिहाल्यो भने पनि निको हुन्छ, औषधिले ठिक गर्छ, 2-4 वर्षमा उठेर हिँड्छ। तर त्यस्तो धेरै खोराक गरौँ छ भने त्यो मान्छे उठेर हिँड्न सक्दैन। राधे राधे त भनिदिनै पर्ने भयो। त्यो एकजना आमाजीलाई चित्त बुझ्यो कि क्या, हाँस्दै हुनुहुन्छ। अस्ति यता नेता चोकतिर पुराण सुनाउँदै थिएँ, एकजना आमा जुरुक्कै उठ्नुभयो, गुरुजी भन्नुभयो के मलाई चित्त बुझ्यो, आजदेखि म यो खाँदिनँ हौ, अर्काको ज्यान कति खानु भन्यो, कति लुच्नु त म खाँदिनँ आजदेखि, म अब बल्ल कुरो बुझेँ, म अब जन्मेका चिज खान्न, उम्रिएका चिज खान्छु। साँच्चै हो, यो चित्त बुझ्यो मलाई। स्वाद नभएका चिजमा हामी स्वाद छ भन्दै खाँदा रहेछौँ, जिब्रो झुकेको रहेछ। के गर्ने त आमा भनेर भनेको, म छोड्दै छोड्दै म आजदेखि खान्न भने। के छोड्नु भएको त भनेर भनेको, ए यस्तो के यस्तो, अब म खाँदिनँ, माछा मासु खाँदिनँ भन्नु। धन्यवाद आमा भने मैले त अब छोड्नु भएन, ज्ञानले छोड्नु भने त राम्रै कुरो। रियाल आएर चाहिँ नछोड्नु नि, ज्ञान आएर मात्रै छोड्नु। मुखले चाहिँ वार वार गर्छ अनि छोड्दा हुन्छ, बेइमान हुन्छ, फेरि पछि गएर गडबड दिङरिङ्ग हुन्छ, कति खानु भन्छ नि त्यो छोड्दैन। खाँदिनँ म गुरुजी, मलाई चित्त बुझ्यो, आजदेखि यो अर्काको ज्यान म अब खान्न भनेर भने ल राम्रै कुरो भनेर यसो पुराण सकेर छेउमा गएर नमस्कार भन्नुभयो, गएर हेरेको त 32वटा दाँतै पो रहेनछन् आमैका त। चबाउन हुन छोडेछ अनि पो छोडेको रहेछ, चबाउन छोडेछ मुखले, अब दाँत गएपछि के चबाउनु, अनि पो छोडे आएर त। अब चबाउन हुन छोडेपछि आमा राम्रै गर्नुभयो मैले, किन दाँत होइन्जेल खानुभयो ठिकै छ, यो ज्ञान यही। दाँत फुक्लेपछि भन्न खोजेको यो अलिकति लिटो खाऊ, मिठो खाऊ, मिसो मसिनो खाऊ, धेरै नसक्ने चिजहरूमा बल नगर, पच्दैन पनि, ठिक पनि गर्दैन भन्न खोजेको। ठिकै गर्नुभयो भन्दा ठिकै गरेँ नि मैले भन्नुभयो, राम्रो गर्नुभयो भन्दै मैले। अनि पुराण सकेर फर्केर आएँ, छोराले दसैँमा लिएर आएछ फेरि। अब हेर्नु है त्यही घटना त्यही घरमा छोराले दसैँमा लिएर आएछ, आमैलाई साग पनिर पकाइदिएको रहेछ। अनि छोराले चाहिँ उता अर्कै महँगो सब्जी पकाए, अनि भरि बस्न आएको छ आमैलाई। अब छोराले साग दिएको, भात दियो, पनिरको सब्जी दियो, छोराले साग पनिर दियो। अनि आमाले यसो यसो गरेर थाल गरेर के गरेको भन्दा अलिकति दे न, अलिकति दे भन्दै रहेछन् क्या उतापट्टिको, अलिकति दे भन्छ अरे। अँ त्यत्रो उहाँ पुराण लाएर त्यत्रो गुरुजीको अगाडि खान्न भनेको होइन भन्दा चोक्टा पो छोडेको त झोलचिले न झोलचिले भन्दै चोक्टा छोडेको झोलले भन्दै रहेछन्। बिचरा अब बुढी भएकी आमा अब होला नि त, अब दिनु छोरा पनि नजाने मान्छेलाई त खाऊ आमा भनेर झोल ल्याएर दिएछ, डाडु लगाएर दिएछ, एउटा चोक्टा पनि परेछ। अब यी चोक्टा पऱ्यो भन्दा नगर नगर झुकेर परेको केही पनि हुँदैन भन्थिनँ। खाइदिएन। एकचोटि राधे राधे भनिदिनु सबै, झुकिएर परेको होइन, जानी जानी होइन। त्यसैले यस्तो प्रतिज्ञा गर्नै हुँदैन भगवान्को अगाडि। त्यो यो त आफ्नो लागि राम्रो लाग्छ नराम्रो लाग्छ त्यसलाई छोड्ने हो।
ढिङ्गरिङ्ग लाग्छ, यस्तै रहेछ भन्ने थाहा भयो भने नखाने हो अहिले त होइन। वैज्ञानिकहरू पनि शाकाहारीतिर आइसके, उनीहरू पनि मांसाहारीबाट शाकाहारीको चाहिँ सारा लहरहरू चलिसकेको। रोगबाट बच्नु, तामसिक भोजनहरूबाट स्थिरता, सत्यता, दया, कृपा यी कुरो हाम्रो हृदयबाट नजाउन्, यसै हो। त्यसैले यहाँ भन्नुहुन्छ तामसिक यज्ञ नगर्नु, सात्विक यज्ञ गर्नु। बरु एउटा फुल चढाउनु आमालाई, फल श्रृङ्गार आमा भनेर भन्नु, आमा साह्रै प्रसन्न हुनुहुन्छ, आमा साह्रै प्रसन्न हुनुहुन्छ। भगवती माताले कृपा गर्ने कर्म यहीबाट गर्नुहुन्छ। तत्कर्म बहुधा प्रोक्तम विद्वद्भिः कर्म कार्यभिः कर्तृभेदान मन्त्रभेदान द्रव्यभेदान तथा पुनः। कति कर्म बताउँ राजा? व्यासजी भन्नुहुन्छ जनमेजयलाई कति छन् ब्राह्मणहरूले गरिने यज्ञहरू, काहीँ मन्त्रका भेद छन्, काहीँ व्यवहार, काहीँ उच्चारण, काहीँ कर्म, काहीँ कर्तव्य, यी सब भेदहरू छन्, तर एउटै हो, मन निर्मल भएर। कामदा सर्वदेवानां परमः परमेश्वरः सर्वयज्ञेषु मुख्यस्त्वं पूज्य सर्वैः याज्ञिकैः। अनि यसरी पूजा गर्नेवाला व्यक्ति सधैँभरि प्रसन्न रहन्छ। आमाको कृपा, आमाको करुणा सदा सर्वदा भरिरहन्छ। हे राम मणिदीपवासिनी दुर्गा भवानी, मणिदीपवासिनी दुर्गा भवानी, ए दर्शन दिऊ हामीलाई धन्दै नमाने। मणिदीपवासिनी दुर्गा भवानी, दर्शन दिऊ हामीलाई धन्दै नमाने। मणिदीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमाने। मणिदीपवासिनी दुर्गा भवानी,
दर्शन देऊ हामीलाई धन्दै नमानी।
मणिदीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमाने।
मणिदीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी।
दर्शन देऊ हामीलाई, दर्शन देऊ हामीलाई धन्दै नमाने। जगत जननी दुर्गा माताको
जय हो।
राजा जनमेजयले गुरुदेव देवीको कृपाले कष्टबाट ककलले छुटकारा पाए, ककलले खुसी पाए। अरू कुनै त्यस्ता भक्तहरूको कथा छ भने मलाई सुनाउनुहोस् जसलाई आमाको कृपा यसरी नै बर्सिएको होस् भनेर भन्दा व्यासजीले भन्नुभयो एउटा पावन कथा छ, त्यो म तिमीलाई सुनाउँछु। बोले कुन? कोसलेशो नृपश्रेष्ठः सूर्यवंश समुद्भव पुष्य पुत्रो महातेजो ध्रुवसन्धिरिति स्मृतः। ध्यान दिनु है, अर्को एउटा राम्रो चरित्र छ, देवीको कृपा कसरी बर्सियो भक्तहरूलाई। प्राचीन कालमा कौशल नाम गरेको देशमा एकजना धर्मपरायण प्रजापरायण राजा रहन्थे, जुन राजाको नाम थियो ध्रुवसन्धि। उनका दुईटी पत्नी रहेछन्। कतिवटी अरे? दुईवटी। नाम के थियो त यी राजाको, कौशल देशका राजा भन्दा ध्रुवसन्धि। यिनकी दुईटी पत्नी मध्येमा जेठीको नाम थियो मनोरमा, बडा शालीन थिइन्। कान्छी चाहिँ अलिक छुच्ची खालकी थिए। कान्छी छुच्ची पनि हुन्छन् है कसै कसै, अब हुनेका होलान् नहुनेका त के होला है, हुनेका त होला नि छुच्ची।
कान्छीको नाम के थियो? लीलावती। जेठीको नाम थियो मनोरमा। यी दुवै पत्नी।